हेर्नु ल ल ल ल, ह्याप्पी मदर्स डे।
छोराले घडी ल्याइदियो, छोरीले
बाजुले सबैजनालाई गर्नु।
रमनी अनि एक्लै
मातृतीर्थ औँसीको धेरै धेरै शुभकामना सबैजनालाई।
कस्तो भयो?
एकदम खुसी लागेको छ, एकदम ह्याप्पी।
हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my new vlog. It's me Bikalpa Shrestha. I hope सबैजना आराम कुशलै सन्चै हुनुहुन्छ होला र मेरा सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई मातृतिथि औँसीको धेरै धेरै शुभकामना। दाजुभाइ, दिदी बहिनी, आमा बुबाहरूलाई मातृतिथि औँसीको धेरै धेरै शुभकामना, यानि कि happy Mother's Day to all my YouTube family. र आजको स्पेसल भ्लग के देखाउन गइरहेको छु हजुरहरूलाई थाहा नै भइसक्यो होला। आजको स्पेसल भ्लग भनेको चाहिँ मदर्स डेको स्पेसल भिडियोहरू हजुरमा कसरी मनाउँछौँ, के गर्छौँ देखाउने नै छु। र आज म मदर्स डे मनाउन दमक मेरो फ्यामिलीहरूलाई भेट्न जानु आँटेको छु र कन्टिन्यू भिडियो हेरिदिनु होला भन्दै म यहाँबाट बिदा भइसकेको छु। फाइनली गाइज, म चाहिँ दिदीहरूकोमा ठुलो मम्मीकोमा आइसकेको छु। यहाँ मेरो ठुलो मम्मी हुनुहुन्छ। ह्याप्पी मदर्स डे ठुलो मम्मी।
Thank you. कि श्याम के हो? खै तिम्रो पनि गालामा खाऊ।
ल गाइज, म चाहिँ यहाँ ठुलो मम्मीहरूकोमा आइसकेँ। यहाँ आइपुगेँ, तर दिदीहरूले चाहिँ मिठो मिठो खानेकुराहरू यहाँ बनाएर टक्क राखिसक्नु भएको रहेछ। अनि ठुलो मम्मी, अनि कतिको खुसी लागिरहेको छ आज भनिदिनु न।
खुसी लागिरहेछ छोरा छोरीहरूसँग भेट्नु पाउँदा।
अनि यहाँ मेरो सानो पुकुली भान्जी पनि छ। हेलो हेलो भान्जी, कति राम्री छ हेर्नु। ल गाइज, अब हामी केक सेक काटेर तपाईँहरूलाई भिडियो देखाउने छौँ। हामी सकिने त्यहाँनिर सक्नुहुन्छ।
ल
हाम्रो ठुलो मम्मी चाहिँ यहाँ हुनुहुन्छ। केक ह्याप्पी मदर्स डे।
छोरा र छोरीसँगै हुनु पाउँदा खुसी छु म पनि, धेरै खुसी
कति खुसी लागेको छ ठुलो मम्मी?
ल केक काट्नु।
छु। यो साल
छिटो गर न, के गर्नु?
ल ह्याप्पी मदर्स डे भन्नु है।
ल काट्नु।
ल
Happy mother's day.
happy mother's day ठुलो Mummy.
Thank you छोराछोरी।
चक्कु डेन्जर छ है।
ओ हाम्रो भान्जी चाहिँ हेर्नु न, त्यहाँ रुनु खोजेको।
ओहो हो, प्रिन्सेस।
ल खुवाइदिनु कविता दिदीलाई, कविता दिदी खुवाइदिनु।
ल
ल ल,
ल ल ल
ओहो पैसाले हम्किँदैछ त हौ।
ल, ह्याप्पी मदर्स डे।
ल के खुवाइदिनु मदर्स डे।
तिम्रो पनि मुख टाल्दैन, लु मुख टाल्दैन। ल खुवाइदेऊ आमालाई,
ऊ खानु आँ गरे आइज।
आमालाई खुवाइदेऊ न, पक्र।
ल
उनीहरूलाई दिए नै भयो।
ल
ऊ यता हाम्रो चाहिँ फेरि पैसा हम्केको हम्कै छ।
कसको पैसा हो मम्मी?
यहाँ मुन्ले आएको भेडा गरेर।
कहाँबाट पैसा ल्यायो? उनीहरूको झिकेछ तिम्रो।
लु लु तिमी तिमी।
ह्याप्पी मदर्स डे, कृषि औँसीको धेरै धेरै शुभकामना। ल मलाई खुवाइदिनु,
बुइनीले गीत बजाउँदैछ है।
यसको पनि मुख भएकै रहेछ है।
हाम्रो रुन्ची भान्जी बस्छ
बुइनीले
ऊ त्यहाँ त्यो पङ्खा खोलिदेऊ।
मान्छे।
बुइनी
आज धेरै खुसी हुनुहुन्छ, कति खुसी हुनुहुन्छ?
धेरै खुसी छु भन्दा नि नमिल्ने यसका
कति राम्रो देखेको हेर्नु हाम्रो ठुलो मम्मी।
ए के हुँदैन, त्यहाँ बोकेको दिन्छ।
हाम्रो रुन्ची भान्जी रुकै छ फेरि। ल टिकाहरू के ल
ठिकै लाग्यो बुइनी।
निन्द्रा आयो हौ त्यसलाई।
ल बुइनीलाई
मम्मी। ओ अबे मम्मी मम्मा मम्मा मम्मा।
म्युजिक राख है भरे, सुन भरे म्युजिक राख है यसमा।
ल
यहाँ बस तिमी फोटो खिच न छिटो।
ल आऊ आऊ बुइनी आऊ, यहाँ खिच्दैछ सेल्फी।
दिनु छिटो न, हातमा लगाइदिइहाल्छु।
पैसा न सैसालु म त
ल फेरि अर्को यो घडी खोल्नु अब एकछिन।
काम नपाएर के लिइबसेको, पैसा नि नपाउँदैन।
छोराले दिएको थियो भनेर भन्नु न, कसरी खोल्छ
छ्याउ किन लिएको
यो त, कसरी खोल्छ ठुलो मम्मी?
यसलाई यस्तै तान्छ। घडी पो ल्याइबसेको थियो त हौ, यो किन ल्याएको?
छोराले दिएको लाउनु न हौ चिनो, कसरी खोल्छ
लाउनु ल
काम पाउँदैन
कसरी खोल्छ त्यो खोल्नु त?
हो हो त्यही हो फोन।
के गर्नु घडी पो लिएर आएछ।
ल टक्क यसरी होइन,
यो यतापट्टि पार्नु।
ए, टाइट हुन्छ क्या नि,
ठिक हुन्छ।
धेरै टाइट खोक्लो।
कसरी लाउँछ हौ, घर लगाइदिनु आयो त मलाई त।
त्यसो छिरा खै सुजनी के के लिएर आएको, पैसा पनि ठगाउँछ फेरि गग्रो छ।
जहिले दिने हो र, कहिले काहीँ त दिने हो नि, कमाउने छु र दिन्छु त अलिअलि, अब पछि अलिक धेरै कमाएपछि हेर्नुहोस्।
कमाउँछ अब के भन्नु छोराले घडी ल्याइदियो, छोरीले
ल ल
Thank you भन्नु न त।
सुन ल्याइदियो, thank you छोरा छोरी।
ल ल
खै सुन पनि देखाउनु न त।
सुन छोरीले, घडी छोराले।
ल माया, ल ल, happy Mother's Day, bye bye guys.
Happy Mother's Day.
ल Hello guys, finally म चाहिँ मेरो मामालाई आइपुगिसकेको छु।
Lipstick.
अनि यहाँ हेर्नुहुन्छ, यहाँबाट मैले खाइसकेको, यहाँबाट दिदीहरूसँग अब दिदीहरूलाई लगेर जाने। विवेक के छ खबर भन तिम्रो?
ठिक छ।
म तपाईँको भ्लग देखिरहेको।
यहाँ मेरो भान्जी पाजु हुनुहुन्छ, पाजु मेरो पवित्र दिदी, पवित्र दिदी ढोगे।
मैले तपाईँको भ्लग देखिरहेको थिएँ।
खै भान्जी यता हेर, यहाँ खुली गर यहाँ भाग्य।
मैले तपाईँको भ्लग देखिरहेको थिएँ।
ल भन नि त, भ्लगमा के भन्छौ लु भन। एक्लै आएको के भन्ने भन लु।
पाजुले सबैजना लाइक गर्नु,
सब्सक्राइब गरिदिनु।
लाइक, सब्सक्राइब, सेयर गरिदिनु, भाइरल बनाइदिनु हाम्रो पाजुलाई, ह्यान्डसम पाजु।
सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, हाम्रो पाजुलाई भाइरल गरिदिनु।
खै अन्त दिदीहरू जानुभयो? विवेक भन तिमी के भन्न सक्छौ? Welcome छ मेरो भ्लगमा,
लाइक, सेयर, कमेन्ट, Subscribe सब हानिदिनु।
सब्सक्राइब। ल र अब यहाँ मेरो पाजु अन्ता दिदीहरूलाई भेट्ने बाँकी छ। ए यहाँ हाम्रो दिदीहरू चाहिँ सबैजना यहाँ पुरा खानुहुँदैछ र सबैजनालाई welcome छ है, welcome छ।
Thank you. हामीले चाहिँ तिमीलाई welcome छ हाम्रो घरमा, ल छिटो छिटो खाना।
ल ल ढोगे, ल सबैजना ढोगे, मसिलाई पनि ढोगे। यहाँ हाम्रो चाहिँ नेवारहरूको चाहिँ यसो ढोक्नुपर्छ है, सेराख्नु।
हुन्छ।
ल भेनाजुलाई पनि ढोगे, भेनाजु।
लु लु खाना खाउँ न
ल म त खाइरहेको हो, म कविता दिदीहरूकोमै खाएँ नि त।
टु बी कन्टिन्यू भन्।
हेलो गाइज, फाइनल्ली चाहिँ म दमक आइसकेँ। बाटोको हालत यस्तो त के यस्तो धुलै धुलो धुलै धुलो। र फाइनल्ली म दमकमा आइसकेँ। अब के के गर्छौँ सबै देखाउने नै छौँ।
यता सेलरोटी पकाएको,
ए यता फेरि हाम्रो दिदी चाहिँ सेलरोटी पोलेको पोलेको हुन्छ।
सेलरोटी।
ल मेरो भिडियोमा केही भनिदिनु न त, लाइक कमेन्ट सब्सक्राइब
अब सबैले मेरो भाइको के भन्छ युट्युब च्यानलमा लाइक सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला मेरो भाइको युट्युब च्यानललाई।
YouTube channel. हाम्रो दिदीले चाहिँ फेरि खतरा रोटी पकाउनुहुन्छ नि, फेरि कसैले सक्दैन नि फेरि। हेर्नु ए कस्तो राम्रो रोटी पोल्नु रहेछ, खतरा। ल अब माथि हाम्रो हेर्नु सबैजना दिदीहरू नाम भएको छ आज। बब्बा नरेश भन्दै के एक दुई शब्द।
के भन्ने र म
ल भाग्यमानी हुन। ल गाइज हेर्नुहोस्, आम्मामामामा हाम्रो फ्यामिलीहरू हेर्नु। हेलो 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 ढोगे। ल सबैजना हेलो भन्नु। पकाइदिनु त, यस्तो देखाइदिनु, म ढोक्छु।
ल ल ल मेरो भाइको चाहिँ
सन्जी ढोगे, सन्जी ढोगे, बोल्नु धमा ढोगे दिदी ढोगे।
ओइ दिदी, धमालाई खुट्टामा ढोग्नु पर्छ कि पर्दैन?
ल अब भरे ढोगिहाल्छु नि भाग्यमानी।
आमामा, कति बाटो।
मनिषा दिदी भाउजू ढोगे सबै धमा कस्ता
ढोकेकै छैन।
ए भाग्यमानी हुन।
म त ढोके ढोके जस्तो लाग्छ।
कसले बिर्स्यो पनि ढोक्नु।
ल म तपाईँहरूलाई सबैजनाको परिचय दिन्छु। यहाँ चाहिँ मेरो काइली दिदी, यो मेरो भाइ, अनि यता चाहिँ मेरो, यता हेर मेरो भान्जी, अनि यता साइली दिदी भान्जा, अनि यहाँ यता धमा, अनि यता हाम्रो भाउजू, अनि यता भान्जी, यता मनिषा दिदी, अनि यता धमा, अनि यता हाम्रो के भन्नुहुन्छ अजी।
म अघि भइसक्यो। हाम्रो बिग फ्यामिली।
ल
ओए ढोक्नु बिर्से पनि कसैले चाहिँ दिनु नबिर्स्यौ है।
सबै ढोकिसकेँ। अब आज के के गर्छौँ तपाईँहरूलाई सबै म भिडियो देखाउने नै छु।
ढोक्नु बिर्से पनि नि।
सेलरोटीको एन्ट्री अघि देखाइसकेँ, निर्मा दिदीलाई कसैले सकेन भनेर भन्छ क्या अहिले।
ल देखाइसके।
उहाँ खोलो ल्याएको छ, स्पेसल छ।
यता गिफ्टहरू पनि आएको छ, स्पेसल स्पेसल के छ, भोजपुरबाट आएको छ, के छ हेरौँ।
एकदम भोजपुरदेखिको आएको छ।
ओ सिकुटी आएको रहेछ पुरै सिकुटी।
कमीलाई दिएछ नि।
ए माछा, अबै बानाना, स्पिड।
फाइनल्ली हामी सबैजना भेला भइसक्यौँ। हेर्नु सक्नुहुन्छ हाम्रो सबैजना फ्यामिलीहरू चाहिँ एकै ठाउँ भएर भेला भइसकेको छौँ। अझै धेरैजना आउन बाँकी नै छौँ। अनि यहाँ चाहिँ दिदीहरू धमाधम खानु भइरहेको छ।
ठुलो भएर
धमा भन्नु त कतिको खुसी लागिरहेको छ अरे आज तपाईँलाई?
एकदम खुसी, खुसी लागेको छ।
एकदम खुसी लागिरहेछ। सबैजना छोरीहरू कतिजना भनिदिनु त तपाईँको?
एउटा ठुलो छोरी चाहिँ आएको छैन हौ।
आउनुहुन्छ कि हुन्न अरे त अनि यसलाई
आउने कि नआउने, अरू त सबै आइसक्यो।
सबैजना आउँदा एकदम धमा हेर्नु कति खुसी हुनुहुन्छ।
छोरा दुई भाइ छोरा पनि आएन।
अब भरे बेलुका आउनुहुन्छ होला नि त।
अनि पाँच बहिनी चार बहिनी मात्रै आएको छ यहाँ। पाँच बहिनी अरू होइन, अर्को ए पनि आएन एउटा। र त ए पनि एउटा आएन।
अनि भूपेन भूपेनलाई धेरै सम्झिन्छु भन्नु न।
पाँच बहिनी आयो, छ बहिनी भयो। त्यही त।
भूपेनको लागि भनिदिनु, कतिको भूपेनलाई सम्झिराख्नु भएको छ बाहिर बस्दै?
भूपेनलाई सम्झना छ नि हौ, के गर्नु अब, हेर्नु पाँच दुई पाँच आज।
भूपेनको त यहाँ लाग्दैन त्यसलाई फोन।
यहाँ हामी धमाधम।
पैसा लाग्छ त्यसलाई फोन गर्छ।
हेलो भान्जु,
बन्तरू बन्तरू नखाने?
मेरो भान्जा भान्जीहरू सबैजना।
हाई भन पाँचलाई उ पाँचको नानी do like भन, share and subscribe Please.
Do like, share and subscribe. Please.
पाजुको भाइरल पाजु च्यानलमा भन न,
पाजुको
युट्युब च्यानलमा।
फाइनली गाइज हामी चाहिँ यहाँ केक लिन आइसकेको छौँ। अनि गोल्डन बेकरीमा यदि तपाईँहरू पनि दमकमा हुनुहुन्छ भने चाहिँ यहाँ टक्क राम्रो केक पाउँछ, लिन आउनु सक्नुहुनेछ। फाइनल्ली हामी चाहिँ केक किनेर पनि गइसक्यौँ। यदि तपाईँहरू पनि दमकमै हुनुहुन्छ भने चाहिँ यो गोल्डन बेसमा गएर केक अर्डर गर्नु सक्नुहुनेछ। यहाँ चाहिँ एकदम राम्रो राम्रो केकहरू पनि पाउनेछ भन्दै तपाईँहरूलाई कन्टिन्यू भ्लग देखाउने नै छु। टक्क खाने आइटमहरू टक्क रेडी भइसकेको छ, हेर्नु सब रेडी भइसकेको छ। अब चाहिँ हाम्रो सुसा अघि बढिसकेको छ। फाइनली हाम्रो सबै सेटअप भएर सबैजना भेला भइसक्नु भएको छ। यो हाम्रो दाजु ढिलो भए पनि आइसक्नु भएको छ।
कान्छा दाजु हो।
दाजु एक दुई शब्द भनिदिनु, आज कतिको खुसी हुनुहुन्छ तपाईँ?
एकदम खुसी छु। कान्छा भाइ चाहिँ नभएकोले अलिक
अलिकति नि टेन्सन। हाम्रो निर्मला दिदी
स्वास्थ्यको कामना छ दाजु नआउनु भए पनि होइन, दाजुको फ्यामिलीलाई नै हामीले सम्झेको
दाजुलाई धेरै
भूपेनलाई नि हामीले धेरै धेरै मिस गरिरहेको छौँ। यहाँ चाहिँ हाम्रो आजको विशेष मान्छेहरू चाहिँ यहाँ हुनुहुन्छ, मम्मीहरू।
भूपेन पनि त्यही त।
भूपेन फेरि उनीहरू पनि विशेष है उनीहरू।
ल अब हामी के के गर्छौँ, कसरी मनाउँछौँ सबै देखाउने नै छौँ।
उहाँहरूको विशेष कहाँ कहाँ पुग्दैछ आँखा?
ल दाँत हो त देखिँदो रहेछ। हाई भन।
भन्न do like भन, share, subscribe, please.
Do like, share, subscribe, Please.
हाम्रो पाजुको भिडियोलाई, हाम्रो भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु।
गोलुलाई पनि भन्नु लाग्यो।
लु भएन सुन।
अब चाहिँ हाम्रो सबै सामानहरू सेटअपहरू भइसकेको छ। अनि अब केक काट्नतर्फ हामी टक्क लागिरहेको छौँ। केक काट्न आँटेको छौँ। बाल्नै सबै ह्याप्पी मदर्स डे। ल ल ल। गाइज बब्बाल रमाइलो भइरहेछ।
छोरी फेरि मस्केर हो।
ए हाम्रो चाहिँ भान्जी चाहिँ बब्बाल लजाउँछ है फेरि। ताली। सधैँ यसरी हाम्रो खानेकुराहरू त सबै।
काट्नु काट्नु दुईजनाले।
त्यो बिच
ल ल ताली ताली।
धेरै धेरै
शुभकामना।
धन दाजु लु त सुरु गरिहाल्नु खुवाउनु होइन, सबैले केक नखुवाउँ, केक यसरी सबै आइटम खुवाउँ न।
भयो।
ताली हात जोड्दैछ
हामीलाई के खुवाउनु? कान्छी नातिनीले ताली ताली दाजुले चाहिँ केक खुवाउनु अनि दिदी
ताली। एक थोक एक थोक
निर्मा छानी छानी
हाम्रो चाहिँ हाम्रो जेठा दाजुदेखि
आमाहरूलाई
खोइ दिदी गिफ्ट।
स्टार्ट हुन आँटिसकेको छ।
त्यहाँ अगाडि काखमा राखिदिनु पर्दैन,
ए त्यता जानु न, ए
खुसी खुसी नानी उताबाट
ए लाग्छ है, लाग्छ।
त्यहाँ काखमा राखिदिउँ न आमाहरू।
जेठा दाजुबाट केक काट्न सुरु भइरहेको छ।
काट्न होइन हौ, खुवाउनु मात्र।
केक खुवाउनु।
काटिसक्नु भयो दाजुदेखि केक काट्न सुरु भयो।
ओए नानी
केक काटेको चाहिँ भिडियो बनाएन।
ल ल ल, फोटो खिच छिटो छिटो।
हट हट, ल भिडियो भइरहेको छ।
फोटो खिच, फोटो
ल।
अहिले दुईजनाले नै
ढोक्नु आमाहरूलाई होइन,
ढोक्नु न खुट्टामा नि आज त।
त्यही त नि।
आमा र काकीलाई हो काख काखमा राख्नु।
काखमा ढोक्नु नि बिर्सिनु थाल्नु क्या दाजु, सोध्नु थाल्नुपर्छ।
खुट्टा पर्दैन हौ।
होइन, अब खुट्टा आज नि खुट्टा
खुट्टा ढोक्नु पर्यो।
फेरि फेरि ढोक्नु पाइँदैन नि।
पाइन्छ नि, कहाँ ढोकेको ढोकेकै गर्नुपर्ने नि।
गयो त खुट्टा ढोकेको त आफ्नो स्वास्थ्यको लागि पनि राम्रो, आमाहरू बुवाको खुसी।
अप्ठ्यारो भयो
आमा त ठिक पारेको
अघि नै लुगा दिएको देखेर त
साली
आमालाई
ढोक्नु।
बिहान बेलुका ढोक्नु र दाजुलाई भइहाल्यो।
काटेर
बिहान बेलुका ढोक्नु पाउनु।
ल जेठी दिदी, ए भाउजू,
दाजु दिदी मात्र खोज्ने, म भाउजूले
सम्झेर भन्दै गरौँ है, भरे भिडियोमा आउँछ र मलाई त सम्झिँदा सम्झेर।
ए भाउजूले म त भाउजूलाई चान्सै नदिनु आइसक्नु भएको छ छेउमा। अर्को थोक खुवाउनु न भाउजू, तपाईँ के के खुवाउनु सजिलो? अन्डा खुवाउनु न, अन्डा खुवाउनु न।
टिका लगाएर सक्नु त
आमालाई काला लगाउनु।
टिका लगाइदिनु पर्थ्यो होला।
हामीले त उहाँ त पहिले टिका लगाइदिएर मात्रै केक काट्थ्यौँ त।
के के काट्नु पर्यो?
होइन, हामीले त भरे सबै थोक गरेर लास्टमा टिका लगाइदियो।
पछि चाहिँ गर्नु त हो नि।
सक्नु खुवाएर
लु त कता
तपाईँ कति लाउने देख्नुभयो?
सिधा हौ सिधा।
आज चाहिँ एकदम खुसी हुनु पर्यो है धमाहरू दुईजना।
पुरै नि हौ यहाँ।
जहिले खुसी नि भएको।
यमुना दिदी, यमुना दिदी अन्डा खुवाउनु।
अठोल दिदी।
होइन, आफ्नो लाली लगाउनु न।
हजुर
म राजबारी खुवाइदिन्छु।
निकाली हेरौँ एकचोटि।
आमा
आमै नि त
यो के हो?
मैले त हेरेकै छैन छोरीले आमाले।
यो खिर होला नि।
आऊ मासि।
ल अन्त सुनको चुरा गरिरहेछ त नि आमालाई त।
आमा लु
पुरै रहेछ नि, पुरै। ताले।
अस्ति फेरि घरमा ल्याउन दिएर
हामी चाहिँ हेरेको हेरे।
अब पक्षपात भयो भने काकीलाई
अहिले पो सम्झिन्छ, एक थोक एक थोक लिएको भए हुन्थ्यो नि।
होइन, छ त
के भएको दिमाग होला।
म आमा सबलाई खुवाइदिएन।
यहाँ आइपुग्यो यस्तो माथि गर्दा सुनै हुन्छ।
ए ल, यता हाम्रो जेठी दिदीबाट स्टार्ट। जेठा दाजुको सक्यो, अब जेठी दिदीको पालो आयो।
म त सजिलोबाट अब जेठा भेना
अनि अट्छ कि त भुँडीमा त
चाहिन्छ।
थोरै थोरै
अलिअलि केक चाहिँ नखुवाए नि डल्लो।
ठिक ठिक
हजुर
हो। आज त
आमा हिँड्न गर्नु है।
म के खुवाइदिनु अरे?
मलाई त ढोक्दैन हुन
जेठा भेनाजु, जेठा भेनाजु
अब
ए लु भेनाजु।
काकी
हाम्रो भेला छ।
आफू पहिला भाइले त गर्नुपर्ने त होइन, उठ्नु लुङ्गा पालो मिची भनेर
होइन, मिल्नेसम्म खुवाउँ न खिर खरबुजा।
अब जेठी ए माइली दिदीको पालो। आशीर्वाद खतरा दिने नि निमा दिदी।
ए आशीर्वाद त आमाहरूले हामीलाई दिएको दिएकै हुन्छ।
फटाइदिनु भएको छैन नि।
हामीले पो लिने हो त, हामीले दिने
यसो गर्नु त
आमाको आशीर्वाद भएर त यस्तो हुँदैछौँ
हजुर न एकछिन छोड न भिडियो।
अलिकति खुवायो राख्नु, नभए जुठो लगाएर कहाँ राख्नु त त्यहाँ
हामी, यति राम्रो।
कतै लाग्छ हो,
क्या। यो पनि
आमा
जेठी धमा अनि माइली धम्मा हाम्रो।
सहिलाले केक खुवाउँदै गरौँ न हौ।
अब खोइ कसको पालो? अब खोइ हाम्रो कता कता जानुभयो दिदी?
साइली
जम्मा चाहिँ हाम्रो दिदीहरू त 1 2 3 4 5 6 6 बहिनी।
अनि
ल ल ल देखाउँछु नि
बिरामी हुन्छ होला हौ आज।
होइन
थोरै थोरै है, हामीलाई पनि भाग लदैन नि फेरि।
होइन, भोको पेटमा चाहिँ बिरामी हुन्छ।
दही छ।
एकै कहाँ खानु त्यहीँबाट बनाएको
ए एउटा हातमा राखिदिने, एउटा चाहिँ खानु भयो।
अब के रक्सी चाहिँ कसले दिने?
दही छ त्यहाँ शीतल दिएको छ।
यताबाट सजिलो हुन्छ त ढोक्नु त बिर्सेछ आमा। आमा त्यही एकछिनमा खानु आमा अब।
हट्ला जस्तो छैन।
नानीहरूलाई चाहिँ दिउँ हौ केक अब।
हो त निकाल्नु न अब, निकालेर।
एकदम यसो त बाँड यसरी हात क्रस गरेर दिएको भन्नु नि भण्डार।
हुन्छ हौ।
यतैबाट हुन्छ।
साह्रै मलाई चाहिँ खुसी लागेको
पहिलोचोटि बुवाहरूलाई पनि एकचोटि तिनजना भेला हुनुभयो नि एकसाथ तिनैजना हुनुभएको छ।
म थिएन नि त्यहाँ।
कहाँ गएको रे?
पुङ्नामा कोरोना लागेर
ए
के खुवाइदिनु म?
उतिखेर रुनु बिर्सिनु नि हौ।
अन्डा
देखाउनु चाहिँ थोरै देखाने, एक पिसको पनि तिन टुक्राको एक भाग मात्रै दिन्छ त। हजुर।
मेरोमा सुजन दागमा छ है। अब कसो सुजन दाको पालो?
सुजनको पालो।
मेरो न ल गाइस, अब चाहिँ मेरो पालो आएको छ। देखाइदिएछ नि अलिक मजाले।
खोइ
खोइ, के के खुवाउनु पर्ने?
अब माछा खुवाइदेऊ न त माछा।
मासु खुवाइदिन्छु ल।
भाउजूले पनि राखेर खुवाउनु पर्छ त।
अब भाउजूलाई राखौँ न।
म केलाइदिइहाल्छु नि।
अरू उता चाहिँ
अहिले भाउजूलाई खुवाउँदा दिदीलाई खुवाउनु पर्छ है।
हजुर। त्यही हुन्छ त।
साध्दै नै हुँदैन होइन भाउजू?
माता तिथि औँसीको धेरै धेरै शुभकामना।
भाउजू
यता हाम्रो धमालाई पनि खुसी हुनुहुन्छ नि धमा होइन आज?
हामीलाई त खालि मात्रै।
खायो।
ल
मेरो पालो
अहिले आउँदो वंशमा त बिहा खानु पाइहाल्छ है।
ल। गाइस, मेरो टर्न सकिसकेको छ, अब भाइको टर्न।
आउँदो वंशमा त बिहा खानु पाइहाल्छ सुजन छोराको।
अब बिहे त पछि।
भाछ।
थोरै थोरै दे बाबा, पोइजनको हुन्छ।
यसो मात्रै विधि। नरेशले त आफूलाई जे मन पर्छ त्यही दियो है त।
चक्लेट हो फुलै।
आफूलाई जे मनपर्छ त्यही त हो नि होइन?
यसरी मुखमा त नानी।
ए ला, मैले पनि ढोगेँ नि।
ए, हामीले मात्रै सक्छौँ त त्यसरी।
ए छोरा आएर खुट्टामा ढोगेन कि क्या हो?
म त्यत्रो होइन नि।
लगाइदिनु आमाहरूले चाहिँ लगाइदिनु पाउनु त।
धमापट्टिबाट अब गर्नु पऱ्यो खै।
ल त एकजना दाजुले चाहिँ लगाइदिनु टिका
खै धमा खुट्टा। खुट्टा।
एकजना।
ए नानी, खानु पाइहाल्छ।
फुल छैन नि, फुल यसै लगाउनु।
खानु पाइयो
भूपेनलाई चाहिँ एकदम हामीले सबैजनाले धेरै धेरै सम्झेको छौँ।
एकदम। We miss you.
Bhupen र हाम्रो तिलक दाजु चाहिँ बिरामी हुनुभएको छ। तिलक दाजु, भूपेन चाहिँ बाहिर छ, त्यही भएर धेरै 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 भूपेनलाई चाहिँ यहीँबाट धेरै धेरै सम्झेको छौँ। यो भिडियो हेर हामी के खानु धमाधम भइरहेको छौँ, हेर्न सक्नुहुन्छ। के यता पनि के खानु धमाधम, यता पनि के खाएर हात पुछिसक्नुभयो। यहाँ हाम्रो बहिनीले पनि के खाइसकेको छ।
काकी
यहाँको हाम्रो फेरि
कता दियो आमा?
हिरोनीहरू
एकजना भाइ चाहिँ ओभर बजाउँछ, के गर्नु।
त्यही भाग्छ उता नि।
खोइ त फुलसुल त केही ल्याएन त नि।
कति राम्रो भिडियो आयो धमा। अनि कतिको रमाइलो भयो भएन?
एकदम रमाइलो रमाइलो एकदम।
एकदम रमाइलो भयो। कतिको खुसी हुनुहुन्छ आज?
खुसी छु।
कसलाई चाहिँ आज कसलाई सम्झिनु भयो?
आफैलाई मात्रै, आफैलाई मात्रै।
कान्छा छोरालाई सम्झिनु भयो?
कान्छा छोरालाई सम्झिनु भयो भएन अरे?
कान्छा छोरा मेरो भूपेन छोरा सम्झिँदैछु नि।
मम्मी मम्मी
बुहारीहरू
कान्छा ज्वाइँ पनि भन्थ्यो।
बुहारी कान्छी बुहारी पनि आएन,
मम्मी मम्मी
ज्वाइँहरू सम्झ
नाति नातिनीहरू कुनै आएन।
कहाँ छ मेरो?
तल त्यो धान राखेको ठाउँ हेर त।
कान्छा त तल
कान्छा ज्वाइँलाई के भन्नु, सबै जेठा ज्वाइँ मात्रै आउनु भएछ भन्नु त।
सबै ज्वाइँहरू सबैलाई धेरै धेरै सम्झना। जेठा ज्वाइँ, साइला ज्वाइँ, काइला ज्वाइँ सबै।
छोरीहरू त सबैजना आउनु भयो नि त।
जेठा ज्वाइँ त यहीँ हुनुहुन्छ, काइला ज्वाइँ
सबै सम्झना ल।
अनि निर्मला दिदी, निर्मला दिदीको बारे, निर्मला दिदी कस्तो आज कस्तो भयो?
अन्तरे ज्वाइँ पनि सम्झिनु भएको छ। एकदम खुसी लागेको छ, एकदम ह्याप्पी सबैजनालाई।
अनि यो मेरो भ्लगमा के भनिदिनु चाहनुहुन्छ एक दुई शब्द?
अब सबैले मेरो कान्छा भाइको भ्लगमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु, माया गरिदिनु होला भन्न चाहन्छु।
अनि धमालाई धेरै पछि सबैजना भेट हुँदा उहाँ पहाडबाट आएर कति खुसी लागेको छ धमा?
कति खुसी लागेको छ सनी हौ। म त सबैभन्दा पहिलो पटक होला यहाँ माता तीर्थ औँसी मानेको। पुरै जिब्रो बटारिन थालिसक्यो बोल्नु पनि। पेटले भुँडीले पनि यहाँ ठाउँ छोडिसक्यो, के गर्नुपर्ने हो। एकदम खुसी।
होइन स्कुटीमा
खुसी। अनि सन्जु दिदी, हाम्रो यो त मेरो दिदी है, भन्नु,
कान्छी बिहाको लागि
दुईजना आमाहरूसँग बसेर मनाउनु पाएको धेरै खुसी हो।
धेरै खुसी हुनु। ल आज चाहिँ ओभर राम्रो।
के भयो कान्छी?
धन दाजु, मनिषा दिदी भनिदिनु तपाईँ पनि एक दुई शब्द।
मलाई झन् कति खुसी खुसी, एकदम खुसी हामी यहाँ भेला हुन पाइयो।
आज एकदम खुसी छौँ नि। यहाँ आउनु ल, आउनु धन दाजु।
रिनिसलाई पनि क्याप्चर गरिहालौँ सरकारी
अनि हाम्रो यहाँ हाम्रो साइली दिदी चाहिँ एकदम अचार बनाउनुमा व्यस्त हुनुहुन्छ।
अचार
अनि के भन्नु चाहनुहुन्छ, आज कति खुसी हुनुहुन्छ?
एकदम रमाइलो भएको छ, खुसी लागेको छ, सबैजनासँग भेटघाट हुन पाइयो, रमाइलो मनाउन पाइयो होइन।
अब अझ नाचगान गर्नै बाँकी छ।
अब नाचगान गर्ने बाँकी छ। यहाँ अचार टक्क पिरो अमिलो बनाऊँ भन्दैछु।
अचार टक्क बनाएर टक्क। ल यता आउनु न, यता दाजु, ल उ त्यहाँ। ल ल दाजु, आज कस्तो भइरहेछ भनिदिनु तपाईँ।
एकदम खुसी लागेको छ
अनि यहाँ मेरो भिडियोमा के भनिदिनु चाहनुहुन्छ भनिदिनु त एक दुई शब्द।
होइन। अब यसरी नै सधैँ सबैजना यसरी नै हाँसी खुसी जुट्नु पाऊँ होइन। अब कान्छा भाइको आज अपरेसन सक्सेस भयो अरे, अब त्यसमा नि खुसी नै छ। अब त्यस्तै भयो। अनि भूपेन अब विदेशमा भए पनि अब त्यो हामी सँगै छ जस्तो महसुस गरिरहेको छौँ, त्यसले नै सायद मिस गरिरहेको होला होइन।
भूपेनलाई नि धेरै धेरै
आज सप्ताहभन्दा के भएर अलिक धेरै खुसी छु म चाहिँ।
सबैजना भेला हुँदा होइन, अझै रमाइलो गर्न बाँकी नै छ।
सबैजना भेला भइयो। ज्वाइँहरू पनि आउनुभयो, कान्छा ज्वाइँ अब अलिक एकछिनमा आउनुहुन्छ होला, जेठा ज्वाइँ आइपुग्नुभयो, बहिनी ज्वाइँ नै टाढोबाट, साह्रै खुसी लाग्यो।
हजुर।
यी बहिनी सानो नानी लिएर आएको छ, त्यसमा यी मेरो गृहलक्ष्मी त साथमा छुटेकै भएन।
अन्डा अन्डा नि पुरै आइसक्यो पुरै।
धेर बोल भनेर छोरीले अन्डा ल्याइदियो।
अनि मेरो यो भिडियोको लागि के भनिदिनुहुन्छ भन्नु न?
एकदम like, subscribe, share,
share,
bell icon
bell icon, भाइको एकदम धेरै।
bell icon. ल लिजु भनिदेऊ, तिमीलाई कस्तो स्वागत छ मेरो भ्लगमा, भनिदेऊ एक दुई शब्द। कतिको खुसी छौ तिमी चाहिँ आज?
म धेरै खुसी छु।
मम्मीलाई के मुख हेरेर के दियौ तिमीले चाहिँ मम्मीलाई?
मम्मीको मैले मुखै हेरेको छैन।
हेरेको छैनौ?
अन्डा लिएर
अनि यहाँ चाहिँ हाम्रो हुनुहुन्छ जेठी दिदी, धेरै टाढोबाट आउनु भएको छ भाइ। अनि कति खुसी हुनुहुन्छ दिदी?
धेरै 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 खुसी नि, यत्तिकै खुसी त सिम नै छैन, खुसीको त सीमै छैन नि।
धेरै टाढोबाट आउनुभएको छ मेरो प्यारी दिदी। ल गाइस, आज चाहिँ एकदम ओभर रमाइलो, बब्बाल रमाइलो भइरहेको छ। तपाईँहरूलाई अझै रमाइलो गरेर देखाउने नै छौँ। यहाँ हाम्रो सबैजना खानु बस्नु भइसकेको छ। खानेकुराहरू कतिको मिठो रहेछ?
एकदम
कति मिठो मिठो
अङ्गुर मात्रै अलिक अमिलो।
अरू सब मिठो होइन?
नखाने।
यहाँ चाहिँ हाम्रो पवित्र दिदी, आज पवित्र दिदी कति खुसी हुनुहुन्छ?
म त एकदमै धेरै, एकदमै धेरै खुसी। मातृ तीर्थ औँसीको धेरै धेरै शुभकामना सबैजनालाई, आमालाई, म आफू आमा, मेरो आमा, सब सम्पूर्ण आमाहरूलाई सधैँ स्वास्थ्य, सुस्वास्थ्य, दीर्घायु, सधैँ यसरी नै आशीर्वाद दिन पाऊँ होइन।
हजुर,
एकदम रमाइलो भएको छ, एकदम यो एकदम मिठो मिठो भेराइटिजहरू।
मैले एक तोला खाएँ, उसलाई एक तोला आउँदा दिएँ त नि। त्यहाँभन्दा बढी त कहाँ गर्छु।
यहाँ देख्न सक्नुहुन्छ।
थापिरहेको खाइन्छ।
सधैँभरि हामी यसरी नै भेला भइराख्न पाऊँ। खानेकुरा चाहिँ हेर्न सक्नुहुन्छ है, हाम्रो नेवारहरूको चाहिँ फेरि यस्तो हुन्छ है खानेकुरा चाहिँ।
रसभरी को कोले भेट्यो?
खाइदियो खोइ।
होइन उता यो दिदी
नरेश भन्दै एक शब्द लजाइहाल्छ।
भिनाजुलाई हेर्नु कि म छोरीलाई दिँदैछु ल, मासु के
अब हामी खाइयो ल, अन्डा खा।
एउटा मात्रै पक्रिनु होइन लामो
एउटा प्लेटमा अरू सबैलाई मिलिहाल्छ।
त्यो रसभरी तानौँ न,
ल ल
अब क्यामेराम्यान पनि नाच्नु पर्दो रहेछ।
यत्तिको रमाइलो हुनुपर्ने हुन्छ है दिदी बहिनी भएपछि।
ल। ममता दियो, सहेर दुःख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। Mother's Day!
खाउँ अनि माथि जाउँ, फोटो खिचौँ।
नाचौँ भने।
भाग नलाउने मिलन भेनाजुलाई भाग लगाइदिउँ।
भेनाजुलाई चाहिँ के मनपर्छ हौ?
फाइनल्ली अब केक सेक पनि काटिसक्यौँ। अब खानाको व्यस्त छ, खानाको भिडियो पनि देखाउने नै छु तपाईँलाई। Hello everyone, finally back to Dharan. म धरान आइसकेको छु र आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने please like, comment and subscribe गरिदिनु नभुल्नुहोला भन्दै आगामी दिनहरूमा फेरि राम्रो राम्रो भ्लगहरू लिएर हजुरको माझ आउने नै छु भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। धन्यवाद।